क्रान्तिको भावना विपरीत नजान र शहीदको बलिदानीलाई नजरअन्दाज नगर्न सबै पक्षलाई सचेततापूर्वक जोरदार माग गर्दछौँ। संघर्षका दौरान नवयुवा पुस्तामाथि निर्मम दमन गर्नेहरूलाई तत्काल कानुनी कठघरामा उभ्याउन गरिएको ढिलाइप्रति हामी चिन्तित छौँ। विद्रोहको क्रममा कतिपय राजनीतिक दलका नेताका घरमा स्रोत नखुलेका अकुत धन दौलत र पैसाको थुप्रो भेटिँदा पनि क्रान्तिको जगमा बनेको नयाँ सरकार ती सार्वजनिक भएका प्रमाणका आधारमा नेताहरूलाई नियन्त्रणमा लिएर कानुनी छानबिन गर्न अग्रसर नहुनु शंकास्पद र रहस्यमय छ। यसर्थ हामी आम जनसमुदायलाई क्रान्तिको भावना विपरीत जान खोज्ने आजको अन्तरिम सरकारलाई निरन्तर खबरदारी गर्न एवं शहीदका सपनालाई पूरा गर्ने आवश्यक परे अर्को विद्रोहको निम्ति तयार रहन हार्दिक अपील गर्दछौँ।